म्याडम नमस्कार, के समस्या थियो हजुरलाई?
मेरो समस्या तपाईँको युरिक एसिडको प्रब्लम।
हजुर।
अनि यहाँनिर नसा अलिक उयो भइरहेको थियो।
ओके।
अनि यो ढाडको हो। अनि यसरी घोप्टिँदा चाहिँ अस्ति त्यो मेरो पहिला चाहिँ अहिलेको भन्दा 1.5-2 वर्ष अगाडि चाहिँ यो ग्यास पसेर चाहिँ टाउकोमा ग्यास पसेको थियो नि त, ग्यास भएर। अनि त्यसले गर्दा चाहिँ घोप्टिनु हुँदैन थियो। त्यो चाहिँ आज धेरै अब राम्रो भयो।
धेरै सन्चो भयो।
हजुर।
अनि कति समयदेखि थियो यो प्रब्लमहरू?
यो प्रब्लम भएको त 1.5 वर्ष भयो नि।
1.5 वर्षदेखि थियो। आज कस्तो कहिले कस्तो फिल भएको छ नि अहिले?
अहिले चाहिँ एकदमै ठिक छ।
सन्चो भएको छ है?
एकदम राम्रो।
कति दिन आउनु पर्यो हजुरलाई?
आज म 3 दिन भयो।
3 दिन। आजबाट छुट्टी भयो।
हजुर।
यहाँ उपचार गर्ने विधि कस्तो रहेछ नि?
एकदम राम्रो लाग्यो मलाई।
चुम्बकहरूबाट मात्रै भयो है?
एकदम ठिक छ।
मेडिसिनहरू केही प्रयोग भएन?
हजुर, एकदम।
धेरै पैसा खर्च भएको महसुस भयो कि नि?
कम्ती।
थोरै पैसा भयो।
हजुर, एकदम।
आजबाट छुट्टी भयो, घरमा गएर केही दिन लाउनुपर्छ हजुरले, हामीले सिकाएर पठाउँछौँ। कन्फ्युजन भयो भने हामीलाई सोध्नुहोस् है। अरू बिरामीलाई केही भन्न चाहनुहुन्छ?
बिरामीलाई त म धेरैवटा अब गाउँ भनेर नै अब लिएर आएको छु है। आज बहिनीले ल्याएको छु।
हजुर। हजुर।
गर्नुहुँदैछ।
यसले काम गर्दो रहेछ जस्तो मान्नुभयो?
हजुर।
आउन सल्लाह दिनुहुन्छ?
हजुर।
अरू बिरामीले एकचोटि हेर्नुहोस् के रहेछ कसो रहेछ, धेरै पैसा नलाग्ने औषधि खानु नपर्ने, अनि आउने बित्तिकै त्यो सबै यहाँको प्रोसेसहरू फलो गर्नु नपर्ने, आएर हेर्नुहोस् बुझ्नुहोस् है। ठिक छ ल, हजुरले घरमा गएर केही कन्फ्युजन भयो भने चाहिँ हामीलाई सोध्नुहोस्, हामी हेल्प गरिदिन्छौँ है। Thank you madam. Okay.